यो विशेष गरेर परमेश्वरको काम गर्न चाहिँ हामी सबैजना, एकजना अगुवाले मात्रै होइन, तर सबैजनाको साथ सपोर्ट चाहिन्छ। किन भन्दाखेरि हामीले हुर र हारुनको विषयमा पढ्यो भने त्यहाँ चाहिँ मोसाको लडाइँ गर्दै गर्दा चाहिँ हातहरू उठाउँदा जब उसले चाहिँ जित्दै जान्थ्यो, तर गल्दै यसो गएपछि चाहिँ फेरि त्यो उताबाट शत्रुले जित्थ्यो। त्यतिखेर चाहिँ होइन हुर र हारुनले चाहिँ त्यो मोसाको हातलाई थामेको कुराहरू हामी पाउँछौँ बाइबलमा। त्यस कारणले मण्डलीमा पनि त्यही हो, जब एउटा अगुवालाई चाहिँ मण्डलीको विश्वासीहरूबाट पनि साथ सहयोग हुनुपर्छ, जसको कारण उहाँहरूको साथ सपोर्टमा अलिक धेरै अझै धेरै राम्रो काम गर्न सकिन्छ। त्यस कारणले मण्डलीको सिङ्गो अगुवाले मात्रै मण्डली चलाउने होइन, ती सम्पूर्ण भएको विश्वासीहरू, सम्पूर्ण भएको त्यहाँ जनहरूले चाहिँ एकसाथ एक मन भएर चाहिँ अगाडि बढ्यो भने परमेश्वरको काम अथवा मण्डलीलाई चाहिँ जीवित मण्डली राख्न सकिन्छ। यो चाहिँ मेरो अनुभवको कुराहरू।
हुन्छ सर, यो आजको समयको लागि हामी हजुरलाई धन्यवाद दिन्छौँ। कुनै समय अन्य विषयमा हामी कुरा गर्ने नै छौँ, तर आजको समयको लागि हजुरलाई धेरैभन्दा धेरै धन्यवाद छ। परमेश्वरले हजुरलाई, हजुरको परिवारलाई, हजुरको मण्डलीलाई धेरैभन्दा धेरै आशीर्वादले अगुवाई गर्नुभएको होस्। जय मसीह।
जय मसीह। धन्यवाद राज सर, यो समय चाहिँ प्रदान गर्नुभयो, खुसी लागेको छ। यो समयमा यो कार्यक्रममा मलाई पनि बोल्ने अवसर दिनुभयो, मेरो मनको कुरा, मेरो जीवनलाई यहाँ राख्ने अवसर दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।